अब आज हामी चार्ल्स ल पढ्दैछौँ कि अघिल्लो भिडियोमा चाहिँ हामी बोइल्स ल भ्याएका थियौँ। अब हामी चार्ल्स ल छ। अब चार्ल्स लले के भन्छ, डाइरेक्ट जाउँ डेफिनेसनबाट, अन्त कतै नजाउँ। At constant temperature, the volume of a given gas is directly proportional to the absolute temperature भन्छ के। फेरि सुन, at constant pressure, the volume of a given gas is directly proportional to the absolute temperature भन्छ। Volume of a given gas is directly proportional to absolute temperature, VT relation. Charles law भनेको VT relation मैले भनिसकेको थिएँ। यदि हामी टेम्परेचर बढाउँछौँ भने भोल्युम बढ्छ। यो यसले यसलाई होइन, भोल्युम बढ्यो भने टेम्परेचर बढ्ने होइन, टेम्परेचर बढ्यो भने भोल्युम बढ्ने है त। एट कन्सटेन्ट प्रेसर, पीलाई हामी के गर्नु, कन्सटेन्ट राख्ने हो भने टेम्परेचर बढाउँदा भोल्युम बढ्छ भन्छ। अब यो चाहिँ ल हेर, यसपछि यहाँ हामी कति पार्टले बढ्छ भन्ने कुरा पनि डेफिनेसन हुन्थ्यो। अब यस्तो, अब यसलाई अर्को डेफिनेसन पनि छ, अब त्यो तिमीहरूको बुकमा छैन, अब त्यो नलेखे पनि हुन्छ होइन। At constant pressure the volume of a given mass of gas is increase or decrease by 1/273 parts of its original volume भन्छ। यो फिजिक्सतिरमा चाहिँ एक्सपेरिमेन्टली प्रुभ भएको कुरा हो। प्रत्येक 1 डिग्री सेल्सियस यसको चाहिँ टेम्परेचर बढ्दाखेरि यो भोल्युम चाहिँ त्यो प्रत्येक पटक 1/273 पार्ट चाहिँ इन्क्रिज हुँदै हुँदै जान्छ कि भन्न खोजेको त्यो हो। अनि टेम्परेचर चाहिँ कुन केल्भिन स्केलमा हुनुपर्छ, टु the absolute temperature, ठिक छ। अब मैले अघि लेखेको इक्वेसनबाट हेर, V is directly proportional to T when pressure and amount of gas are constant भनेको छ होइन। भी is equal to के भने कन्सटेन्ट भयो टी, अनि भी बाई टी भनेको के, हेर अब यसरी भयो। अब डेमोन्स्ट्रेसन अफ हाम्रो यो चार्ल्स ल, अब यहाँसम्म त तिमीहरूले बुझ्यौ होला, यहाँसम्म टेम्परेचर बढाउँदा भोल्युम बढ्छ डाइरेक्टली प्रोपोर्सनल, त्यही भएर के राख्यो र केलाई सिङ्गल राखेर भी बाई टी राख्यो, where K is a proportionality constant. ल हेर यदि यी दुईटा भेसलमा यहाँ बी भएको ग्यासको भोल्युम भी वान छ र टेम्परेचर टी वान छ, भोल्युम भी टू छ, यहाँ भोल्युम भी वान र टी वान छ। ल हेर, अब जब हामी यहाँ हेर है, जब हामी यो टेम्परेचर टी वानलाई बढाएर टेम्परेचर टी टू बनाउँछौँ, यो भी वान पनि बढेर भी टू हुन्छ। यहाँ यो होइन कि भी वान बढेर भी टू हुँदा टेम्परेचर पनि बढ्छ भन्ने होइन, टेम्परेचर बढ्दाखेरि भोल्युम बढ्यो तर प्रेसर चाहिँ कन्सटेन्ट छ। हो, यसरी दुईटा भेसलमा कन्सटेन्ट प्रेसर, 1 ATM नै चाहिन्न, दुईटा एकै ठाउँमा राख, एउटै कोठामा राखेर गऱ्यो भने एउटै कोठामा त एटमोस्फेरिक प्रेसर एउटै लाग्ने कुरा भयो। त्यसपछि तिमीहरूले टेम्परेचर बढायो भने भोल्युम बढ्छ भन्ने कुरा थाहा नै हुन्छ है त। अब यही नै गर्न खोजेको हो यहाँ हेर। अब यहाँ के के लेखेको छ, अब यो भयो। अब कन्क्लुजन हेरौँ है सिधै। At constant pressure volume and temperature are directly proportional to each other, त्यो प्रुभ भइसक्यो। When the temperature of a gas is increased, the volume is also increased, or similarly, the volume is decreased, the temperature is decreased, the volume is also decreased. This activities prove the statement of Charles law, prove भयो हेर। Mathematical equation of Charles law भनेको छ के, म्याथमेटिकल्ली एक्सप्रेसन चाहिँ हाम्रो के हो म्याथमेटिकल एक्सप्रेसन भनेर भन्दा अघि हामीले V by T is equal to के लेखेको थियौँ नि हो, हाम्रो कन्सटेन्ट भनेको भी बाई टी आएको थियो। ल हेर है, दुईटा भेसल, दुईटा भाँडो लिउँ के, दुईटा भाँडोमा यो पहिलोमा को उसको भोल्युम भी वान र टेम्परेचर टी वान, त्यो बढिसकेपछि पछिल्लो टेम्परेचर भी टू र टी टू। ल हेर, भी वान र टी वान पनि के भयो यहाँ, अब V two by T two पनि के हुन्छ हाम्रो कन्सटेन्ट नै हुन्छ। अब भी वान बाई टी वान र V two by T two दुइटै एउटै हुन्, दुइटैको भ्यालु एउटै छ भने भी वान बाई टी वान भनेको V two by T two आउन्न त नि। यी दुइटाको भ्यालु के छ, केबाट यता आयो, यहाँ पनि हेर, यहाँ पनि हेर, भी वान बाई दुईटा डिफ्रेन्ट डिफ्रेन्ट, एउटा फर्स्ट भेसलको लागि भी वान बाई टी वान भनेको के, सेकेन्ड भेसलको लागि V two by T two भनेको के, दुइटैलाई इक्वेट गरिदियो होइन। यो चाहिँ के हो हाम्रो mathematical expression for Charles law हो। अब balloon with filled with 450 liter of air at 0 degree Celsius, if it heated to 60 degree Celsius, what will be the new volume अरे। अब हेर, V1 by T1 भनेको V2 by T2 हो, तर T1 र T2 छ नि, यो 0 0मा 273 थप्ने र 60मा 273 थप्ने, एब्सोल्युट टेम्परेचर पहिला त्यही गरौँ। V1 भनेको त्यही लेखौँ, यहाँ चाहिँ एब्सोल्युट टेम्परेचर बनाउन 273 केल्भिन थपियो भनेको 273 केल्भिन आयो, फाइनल टेम्परेचरमा चाहिँ 333 केल्भिन आयो। अब बल्ल लगाऊ फर्मुला, V1 by T1 भनेको V2 by T2, यो लेखे पनि हुन्छ, यो नलेखे पनि हुन्छ है। अब हेर भी वान भनेको छ, भी वान 450 लिटर राख, अनि भी टू चाहिँ सरी टी वान चाहिँ हाम्रो यो टी वानको ठाउँमा 273 केल्भिन राख, भी टू हामीले निकाल्न पर्ने हो, टी वानको ठाउँमा यति राख, यसलाई र यसलाई क्रस मल्टिप्लाई, यसलाई र यसलाई क्रस मल्टिप्लाई गरेर यसलाई सेपरेट गरिदिउँ। ल हेर यहाँ भी वान र टी वानको ठाउँमा भ्यालु पुट गर, भी टू यता र भी वान यता राखेर गरेछ, ठिकै गर्यो। यसलाई र यसलाई क्रस मल्टिप्लाई गर, यसलाई र यसलाई मल्टिप्लाई नगरे पनि हुन्छ, नगरे पनि हुन्छ, क्रस मल्टिप्लाई गरेर छोडिदिनु, यति यसलाई र यसलाई क्रस मल्टिप्लाई गरिदिए पनि हुन्छ है त। अब यति लिटर आयो भी टू, ठिक छ। अब हेर, a sample of gas at 20 degree Celsius temperature and the constant 2 atmospheric pressure occupy the space of यति, त्यसको भोल्युम यति रहेछ। T1 20 degree Celsius हुँदाखेरि भोल्युम चाहिँ कति रहेछ, 3.56 लिटर, 20 प्लस 273 गरेर यो यहाँ 293 आएको छ है त। After rising the temperature the volume of gas becomes 5 litre, V2 भनेको 5 लिटर छ भने अरू त त्यही नै भयो। प्रेसर यहाँ हामीले pressure to constant 2 atmospheric pressure भनेको छ नि, प्रेसर चाहिएन है चार्ल्स लमा, त्यो कन्सटेन्ट हुन्छ भन्ने एज्युम त हामीले गरियो। V2 by T2 भनेको V1 by T1 आयो, V2 भने 5 रहेछ, 5 लिटर र T2 हामीले निकाल्न पर्ने हो। V1 भनेको यति छ, V2 भनेको 293 केल्भिन टेम्परेचर, T2 भने सरी T1 भने त्यति टेम्परेचर रहेछ, T2 भनेको यसलाई र यसलाई क्रस मल्टिप्लाई गरेर यसले डिभाइड गरिदियो हामीले, त्यसपछि आयो 411.51 केल्भिन। ल हेर, अब यो चार्ल्स लको एप्लिकेसन के के हुन्छ नि भन्दा हेर्दा helium balloon in cold water weather expand in warm room भन्छ के। चार्ल्स लमा मेनली एक्सपान्सनकै कुरा हो होइन, जब यो बाइकहरूमा ट्युबहरू होइन, त्यसपछि गएर ट्युबहरूमा हावा भर्ने कुराहरूमा युज हुन्छ चार्ल्स ल। त्यसपछि हामीले हट एयर बलुन खेल्छौँ नि होइन, हट एयर बलुनमा चढ्छौँ नि, हो त्यति बेला चाहिँ हट एयर बलुनमा युज हुन्छ, यस्तै विभिन्न कुराहरूमा युज हुन्छ। अब अर्को छ थर्ड नम्बरमा combined gas equation. Combined gas equation यो बोइल्स ल र चार्ल्स ल दुइटैलाई कम्बाइन गरेर बनाएको इक्वेसन हो। Volume of a gas is inversely proportional to the pressure and directly proportional to the absolute temperature. These two relation are stated by Boyle's law and Charles law. हामीले बोइल्स ल र चार्ल्स ललाई कम्बाइन गऱ्यौँ भने त्यस्तो आउँछ कि ल हेर म्याथमेटिकल्ली। अब त्यो पहिला तिमी यस्तो गर, तिमीहरूले त्यो what is combined gas equation भन्दा it is the combination of the relation that is given by Boyle's law and Charles law. It is said that the volume of a given mass of gas is inversely proportional to pressure and directly proportional to temperature. यति नै हो है। ल हेर, mathematical expression for combined gas equation हैन। From Boyle's law, when the amount of gas and temperature keep constant, amount of gas र temperature keep constant, the volume of a given mass of gas is inversely proportional to pressure आयो। When volume of given mass of gas is directly proportional to temperature कहाँबाट आयो? चार्ल्स लबाट आयो। दुईटालाई एक्सप्लेन गर्नुपर्ने छैन, यो दुईटालाई कम्बाइन गरिदियो। ल हेर है, बी भनेको एउटा टी छ, अर्को टी बाई अर्को चाहिँ एउटा चाहिँ टी छ होइन, अर्को चाहिँ के छ 1 बाई पी छ। भनेको volume is equal to volume is directly proportional to TP, यहाँ डाइरेक्टली प्रोपोर्सनल है। प्रोपोर्सनालिटी साइन हटाएर मैले के ल्याएँ, के छ, अब यो केलाई मात्रै एक्लै गर्दा त पिभी बाई टी आयो। यो भनेको के हो? Combined gas equation. Combined gas equation छ हेर। अब यो केमा के भन्ने यो कन्स्टेन्ट केमा डिपेन्ड हुन्छ त नि भन्दा when one mole of gas is taken then the value of K remains constant for all gas भनेको छ। भनेको अमाउन्ट अफ ग्यास कति लिइन्छ त्यसमा डिपेन्ड गर्ने हो। यदि एक मोल लियो भने सबै उसको लागि कन्स्टेन्ट हुन्छ होइन, सबै ग्यासको लागि। त्यही भएर यसलाई त्यसपछि एक मोल लियो भने यसलाई चाहिँ हामी युनिभर्सल ग्यास कन्स्टेन्ट भन्छौँ, युनिभर्सल ग्यास कन्स्टेन्ट भन्छौँ है। युनिभर्सल ग्यास कन्स्टेन्ट भन्ने भएको हुनाले यो इक्वेसन चाहिँ यसलाई चाहिँ हामी आरले डिनोट गर्छौँ। पिभी बाई टी भनेको चाहिँ यता आर हुन्छ, अनि पिभी यता हेर है, अब यहाँ हेर, PV is equal to RT छ। एक मोलको लागि पो यो आर भएको हो त, सुन राम्रोसँग, एक मोलको लागि पो यो आर भएको हो त। पिभी is equal to कति मोल छन् त के थाहा नै, त्यहाँ मानौ यन मोल छन् भने एनआरटी, आरलाई एनले मल्टिप्लाई गरिदियो, कुरा सिद्धिएन? सिद्धियो। एक मोलको लागि आर भयो भने यन मोलको लागि त यन भयो त, यन आर भयो, ठिक छ। त्यही भएर त्यसलाई हामी कम्बाइन्ड ग्यास इक्वेसन भन्छौँ। अब हेर, दुईटा भेसल दियो, P1 V1 र T1 छ, P2 V2 र T2 छ। यो पहिला इनिसियल थियो, पछि फाइनल यसै यति भयो भनेर पनि बुझ्न सक्छौ के। P1 V1 T1, P2 V2 T2 गर अघिको जसरी, अनि दुइटै के केलाई कम्बाइन गर, यो आयो, सिद्धियो। ल हेर, if the volume of a gas is 50 degree at 5 atmospheric pressure is 20 liter, find the volume of gas at 0 degree Celsius at 1 atm pressure. P1 V1 T1 भनेको P2 V2 T2 हो। सबभन्दा पहिला टेम्परेचरलाई हामी केल्भिन स्केलमा लान्छौँ, केल्भिनमा एब्सोल्युट बनाउँछौँ, त्यसपछि initial volume pressure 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 लेख्यौँ। P1 को ठाउँमा 5 atm, V1 को ठाउँमा 20 लिटर, T1 को ठाउँमा 323, किनभने त्यहाँ 273 थप्यो किनकि एब्सोल्युट टेम्परेचर बनायो, यहाँसम्म भयो। P2 प्रेसरको ठाउँमा हामी 1 atm, भोल्युमको ठाउँमा त हामीलाई थाहा छैन V1 नै भयो, र टेम्परेचरको ठाउँमा 273, त्यहाँ जिरो लेख्न पाइँदैन है, त्यो चाहिँ केल्भिन स्केलमा हामी कन्भर्ट गरेर लेख्ने हो। यतिसम्म भयो हाम्रो कम्बाइन्ड ग्यास इक्वेसन युज गर्ने। ल हेर, P1 V1 by T1 हामीले भ्यालु पनि राख्यौँ है, V2 को भ्यालु पनि राख्यौँ, यसलाई र यसलाई क्रस मल्टिप्लाई गरिदियौँ 27300, अनि बाई 323 भइहाल्यो, त्यता V2 बाँकी रह्यो, V2 भनेर डिभाइड गर्दा यति आयो है त।